ल हेरौँ त अहुई दुईमा अब हाम्रो के को बारेमा छ भन्दाखेरिमा यो प्रोग्रामको प्रयोगको बारेमा छ, के के गर्नुपर्छ प्रोग्रामको लागि भन्ने कुराहरू छ। एकदम सिम्पल सजिलो छ, सजिलै तरिकाले जाउँ है। प्रोग्राम भनेको प्रोग्राम योङ फाम्बा प्रयोग गर्ने तरिकाको बारेमा अहुईहरू छ। अब सुअबुल थुत्ता मैले हिजो पनि तपाईँहरूलाई भने, कुनै पनि क्लासहरू लिनलाई सुअबुल थुत्ता भन्छ भने तपाईँले खेयोग तालिमहरू लिनलाई त्यो फात्ता हुन्छ भनेर मैले हिजो भने। र साङदामुल फात्ता पनि हुन्छ, साङदामुल आधा पनि हुन्छ। अब यो कर्मचारीको लागि साङदामुल आधा भयो भने लिने मान्छेको लागि साङदामुल फात्ता भयो है। त्यो चाहिँ काउन्सिलिङहरू रिसिभ गर्नु, केही कुराको बारेमा चाहिँ यसो साङदाम परामर्शहरू लिनु भन्न खोजेको है। अनि यहाँ हेर्नु भने वेगुक इन छुमिन भनेको नागरिक है, वेगुक इन छुमिन भनेको विदेशी नागरिकहरूको लागि। थोङ्यक साङदाम छिवन सेन्था भनेको थोङ्यक भनेको दोभाषे है, मैले हिजो पनि भने इन्टर प्रेसन भन्छ, यो भनेको दोभाषे गर्ने कि एउटाको भाषा अर्को भाषा गर्ने, हिजो पनि भने मैले हो। यो कुराहरूको लागि छिवन सेन्टरहरू हुन्छन्। थोङ्यक सर्भिस रुल इयोङ आधा भन्छ। मैले हिजो तपाईँहरूलाई लेख्दै थिएँ, थोङ्यक भनेको पनि दोभाषे, अनि यो फन्यक भनेको पनि दोभाषे, अनि हेसक भनेको पनि दोभाषे। यो तिनटै केही कुराहरू, यो चाहिँ बोली बोलीमा, यो लेखकमा, यो चाहिँ पत्रिकाहरू अथवा यो समाचारहरूलाई ट्रान्सलेट गर्नलाई हेसक भनेर भन्छ। अब यो थोङ्यक भनेको बोलेर एउटाले बोलेको कुरा अर्कोले ट्रान्सलेट गर्ने, यो चाहिँ लेखेको कुरा है, कपीहरू कहिलेकाहीँ कपी पनि ट्रान्सलेट गर्नुपर्ने हुन्छ, त्यो कुराहरू फनेकतिर आयो। हेसक भनेको पनि लगभग लगभग उस्तै हो। र हिंसा भनेको उत्सव भइहाल्यो। यो छामगा हादा छाम्य हादा भनेको सहभागी हुनु, पार्टिसिपेट हुनु है। छाम्य हादा पनि हुन्छ अनि छामगा हादा पनि हुन्छ, अनि त्यसपछि गएर यो भनेको यो दुईटा है, छामगा हादा छाम्य हादा भनेको सहभागी हुनु भनेको है, पार्टिसिपेट हुनु भनेको है। हिंसा भनेको उत्सवहरू भयो, कार्यक्रमहरूमा सहभागी हुनु है। छाम्य हादा छामसक हादा पनि हुन्छ है, छामसक हादा पनि सहभागी हुनु, पार्टिसिपेट हुनु भनेको। अनि त्यसपछि यहाँ चाहिँ मुर्यो भनेको फ्रीमा, छिल्योरुल फात्ता भनेको फ्रीमा उपचारहरू पाउनु, ट्रिटमेन्टहरू फ्रीमा पाउनु भनेको। अनि छावन फङ्सारुल आधा भनेको त भोलिन्टियर गर्नु, स्वयंसेवक गर्नु भनेर मैले हिजो पनि भनिहालेँ। अब यतापट्टि एउटा हाम्रो चाहिँ यो चाहिँ एउटा मोजिब जस्तो छ है। मोजिब भनेको मैले हिजो पनि तपाईँहरूलाई भने दर्ता अथवा आवेदन केही कुराको। अब यो के को छ भन्दाखेरिमा वेगु इन भनेको विदेशी, के ट्यालेन्ट सो भन्छ, कोरियन ट्यालेन्ट सो, जस्तै हाम्रो नेपाल आइडल, इन्डियन आइडल भने जस्तै के ट्यालेन्ट सो हो, यसमा के के हुन्छ भन्ने कुरा अब यहाँ आउँछ हेर्नु त। यहाँ भन्छ अब सिवल है, 10 महिना सामसिब इल, 10 महिना 30 गते थोयो इल, शनिबारदेखि कति शनिबारमा कति बजे रहेछ त अब 2 बजे थुसी बुत्थ थासच्छी है, 2 बजेदेखि 5 बजीसम्म रहेछ। अब कति चल्ने छ, 2 देखि 3, 3 देखि 4, 4 देखि 5 भनेपछि 3 घन्टा चल्ने रहेछ है, 3 घन्टा चल्ने रहेछ। त्यसपछि अब तलपट्टि हेर्नु त के भनेको छ, अब यो छामगा थेसाङ भनेको पार्टिसिपेट कसले कसले हुन पाउँछ त है, को को व्यक्तिहरूलाई चाहिँ भाग लिन पाउँछ भन्दाखेरिमा को रहेछ वेगुकिन खुल्लोजा भनेपछि विदेशी मजदुर छ भने जो कोहीले पनि मजाले भाग लिन पाएको। अब कहिलेकाहीँ के हुन्छ कोरियनहरूको लागि मात्रै हुन्छ, अब यहाँ चाहिँ म कोरियन हो भनेर चाहिँ भाग लिन पाएन कि, विदेशीको लागि भने चाहिँ विदेशी मात्रै पायो वेगुकिन खुल्लोजा। अनि छप्सु किगान कहिलेसम्म रजिस्टर गर्न पाइन्छ त, त्यसमा भाग लिनलाई कहिलेसम्म रजिस्टर गर्ने भन्दाखेरिमा खुवल 9 महिना इरिल 1 गतेदेखि कुवल इसिबिरिल 20 गतेसम्म, 9 महिना 1 देखि 9 महिना 20 गते लगभग लगभग 1 गतेदेखि 20 गते गर्नु भने लगभग 21 दिन है, लगभग 21 दिन जति भयो। अनि छप्सु फाम्ब तरिकाहरू के तरिकाले गर्न सकिन्छ भन्दा इन्टरनेट छप्सु क्या। अब इन्टरनेटबाट म यो फलानु देशको मान्छे, विदेशी मान्छे, यो मान्छे म यो चिजमा भाग लिन चाहन्छु है भनेर इन्टरनेटबाट छप्सु दर्ता गर्नु पर्यो। अनि सिसाङ भनेको प्राइजहरू है, प्राइजको विषय के के छ त, के के छ भन्दाखेरिमा थेसाङ भनेको ग्रान्ड प्राइज भन्छ नि, ठुलो बृहत प्राइज चाहिँ कति रहेछ भन्दाखेरिमा फेकमान ओन रहेछ है, 1 मिलियन ओन रहेछ ग्रान्ड प्राइज भन्छ कि ठुलो प्राइज, ग्रान्ड प्राइज भनेर। अनि ग्रान्ड प्राइजमा पनि त्यसपछि गएर फर्स्ट आउने इल्दुङ भनेको मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, इल्दुङ भनेको चाहिँ फर्स्ट प्राइज चाहिँ कति रहेछ त अब छिलसिप मान भनेको अब 7 लाख ओन रहेछ कि होइन, कति रहेछ त 1 10 100 हजार 10 हजार लाख, 7 लाख ओन रहेछ है। 7 लाख ओन चाहिँ के रहेछ त फर्स्ट प्राइज। सेकेन्ड प्राइज इदुङमा कति रहेछ ओसिब मान ओन भनेको 5 लाख रहेछ भने सामदुङ तेस्रोमा चाहिँ कति रहेछ त अब सामसिप मान 3 लाख प्राइज रहेछ है। यो यसरी चाहिँ ग्रान्ड प्राइज सबभन्दा ठुलो प्राइज चाहिँ 1 मिलियन ओन रहेछ। ग्रान्ड प्राइज चाहिँ, ग्रान्ड प्राइज भनेर अब बुझिहाल्नुहुन्छ। फर्स्ट आउनेलाई 7 लाख, सेकेन्ड आउनेलाई 5 लाख र थर्ड आउनेलाई चाहिँ 3 लाख ओन रहेछ, रुपियाँ होइन है, ओनमा रहेछ भने। अब इन्गिसाङ भनेको सबैभन्दा पपुलर अवार्ड भन्छ कि, जस्तो खेलमा पनि म्यान अफ the match कसले राम्रो खेल्यो त, पुरा खेलमध्ये कसले राम्रो खेल्यो भन्छ नि, हो त्यति मध्ये पनि सबैभन्दा धेरै चाहिँ कसलाई मन परायो त है, को कलाकारलाई मन परायो, को पार्टिसिपेट गरेको व्यक्तिलाई मन परायो भन्ने कुरालाई इन्गी भन्छ। इन्गी भनेको प्रख्यात भएको, साङ भनेको अब त पुरस्कार भइहाल्यो। अब पपुलर भएको पुरस्कार चाहिँ कति रहेछ त? अब सिम्मान ओन रहेछ, जस्तो चाहिँ 1 लाख ओन रहेछ। मोदुन छामगा जादुर एक भनेको छामगा जा भनेको चाहिँ सहभागीकर्ता है, पार्टिसिपेट भएका मानिसहरूले चाहिँ सनमुल छुङजङ भन्छ, सनमुलहरू चाहिँ गिफ्ट दिने, उपहार, छुङजन भनेको उपहारहरू रिसिभ गराउने, उपहारहरू दिने भन्ने कुराहरू गर्छ, उपहारहरू पाउने भएको सबैले चाहिँ केही न केही उपहार पाउँछन् है। त्यहाँ सहभागी भएर जित्नै पर्छ भन्ने छैन, यदि जितेन भने नि केही न केही उपहार पाउँछ भन्दैछ। अब छामगा हुने बुनिया के के चिजमा पार्टिसिपेट हुनुपर्छ? अब जस्तो नेपाल आइडल भनेपछि डान्समा लिन पायो, पाएन नि त, गीत गाउने मात्रै पायो भने यसमा चाहिँ के के पायो भन्दाखेरि हाङ्गुक नोरे कोरियन गीतहरू गाउनु पर्यो, छुम डान्स पनि गर्नु पर्यो कि म डान्सतिर लिन पाएँ कि चाहिँ के त हाङ्गुक नोरे कोरियन गीतहरूसँग लिन पाएँ। मुनुई आन्ने इन्क्वायरीको लागि यदि फोन सोध्नु छ भने फोन नम्बर 0315554512 भन्ने फोन नम्बर छ, यसमा कल गरेर सोध्न पनि सक्यो कि है। यसरी यो चाहिँ एउटा हाम्रोतिर पनि बनाउँछ नि, सोलो बाइक राइडरमा यस्तो यस्तो व्यक्तिले यति वर्षदेखि यति वर्ष लिन पाउने फर्स्ट प्राइज सबै कुरा हो, त्यही हो। यो चाहिँ अब नेपाल आइडल भने जस्तै चाहिँ कस्ता कस्ताले लिन पाउने, कति उमेरका के के भन्ने कुराहरू त्यो लक्षित कुराहरू भइहाल्यो है। अब यहाँ तलपट्टि हेर्नु त यो तल्लिदा भनेको कस्तो त, नर्भस हुनु, मैले हिजो पनि भने है, खुट्टाहरू काप्नु, हातहरू काप्नु, ओहो म त कस्तो काँपिरहेको छु, डराइरहेको छु भन्छ नि, त्यो चाहिँ तल्लिदा भन्छ। खक्चङ हादा भनेको अलिकति वरिड हुनु कि, अलिक चिन्तित हुनु भन्छ नि होइन, खक्चङ हादा भनेको अलिक चिन्तित हुनु भनेको। अनि खात्ता जुदा भनेको ल्याइदिनु, समथिङ टु समन भनेको कसैलाई केही कुरा ल्याइदिनु के, खात्ता जुदा भनेको केही कुरा ल्याएर दिनु, टु ब्रिङ भन्छ, ल्याइदिनु भनेको खात्ता जुदा है। अब यहाँ तलपट्टि हेरौँ, खुरिमुल फोगो चित्र हेर्ने र थेवारुल अनसङ हाँस्यो भनेको छ है। खुरिमुल फोगो थेवारुल अनसङ हाँस्यो। अब हेर्नु त अत्तके वशेषय भन्दैछ। अब यो के हो त, मुर्यो छिल्योरुल फात्को सिफस वासयो भन्नु पर्यो कि अब है, मुर्यो छिल्योरुल है, छिल्योरुल फात्ताबाट फात्को सिफस वासयो। किन आउनुभयो, के कति कामले आउनुभयो भन्दाखेरिमा फ्रीमा उपचार पाउने विचार भएर आउनु। यो चित्र माथि छ नि त हाम्रो, त्यो चित्र हेरेर सकियो कुरा होइन। अनि अर्को अन्यवासे हो, नमस्ते थोङ्यक साङदाम छियो सेन्थर इम्निदा भन्यो, के भन्छ त नमस्ते, यो चाहिँ के हो त दोभाषे गर्ने है, भाषाको ट्रान्सलेट गरिदिने, परामर्श लिने एउटा के हो त सहायता केन्द्र हो भन्यो। डट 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 गो सिफयो भनेपछि अब के हो त थोङ्यक सबिसुरुल इयोङ हागो सिफयो भन्नु पर्यो कि अब के भन्नु पर्यो, थोङ्यक सबिसुरुल इयोङ हादा थियो, इयोङ हागो सिफयो, थोङ्यक सर्भिस प्रयोग गर्न चाहन्छु भनेर भन्नु पर्यो। अर्को चाहिँ म अथवा थुरिल्कायो भन्यो। अब के सहायता गरिदिने, यो भनेको त के गरेको त साङदामुल फात्ता होइन त हो। अब के भन्नु पर्यो, साङदामुल फात्ताबाट फातको सिफयो, परामर्श लिन चाहन्छु भन्नु पर्यो। अब ने वेगुक इन खुल्लो जा छिओन सेन्टर निन्दा, यो के हो त विदेशी मजदुरको सहायता केन्द्र हो अरे। डट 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 सिप अब के हुनु पर्यो, हिंसा ए होइन, हिंसा ए छाम्य हागो सिपयो है, छाम्य हागो सिपयो। म चाहिँ के त पार्टिसिपेट हुन चाहन्छु, कार्यक्रममा चाहिँ के हुन चाहन्छु, पार्टिसिपेट हुन चाहन्छु भनेर भनेको है। एकदम नर्मल कुरा छ, त्यस्तो गाह्रो केही पनि छैन, सजिलै छ, त्यो कुराहरू सजिलैसँग गइहाल्यो हामीले होइन। यो कुराहरू फात्ता योङ आधा, त्यसपछि साङदामुल फात्ता, त्यसपछि छाम्य आधा, छामगा आधा, जे भने पनि भयो, यो कुराहरू भइहाल्यो। अब यतापट्टि हेरौँ भने यहाँतिर तपाईँको टिपमा चाहिँ द फुलखिचीको बारेमा भनिदिएको छ है। यो द इरेगुलरको बारेमा भन्दैछ। हामीले कुनै पनि द तल आउँदा दलाई केमा परिणत गर्थ्यौँ, रमा परिणत गर्थ्यौँ। जस्तै थुत्ताको अयो आयो लाउनु पर्ने के गर्थ्यौँ त, द हटेर थुत्ता थुल अनि थुरयो बनाउँथ्यौँ के। सित्ता भनेको के गर्नु, लरोनु, सित्ताको सिरयो बनाउँथ्यौँ कि होइन, सिदयो नभएर सिरयो बनाउँथ्यौँ नि है। हो यही कुराहरू भनेको यो चाहिँ अब द परिवर्तन भनेको अब के के कुरा छ भन्ने कुरा यहाँ चाहिँ हामीले बुझिहाल्छौँ। यहाँ हेरौँ त, योङ ए क्रियाको चाहिँ अगाने अगानको द उरो कुन्नानुन इल्बु, दबाट समाप्त भएका केही भागहरूको थोङ्साहरू मोमुरो भोवेलद्वारा सिजा खानुन अमी वा सुरु हुने अमीहरू भनेको कुनै पनि चाहिँ सेन्टेन्सहरूसँग अथवा चाहिँ कुनै पनि स्टिमसँग चाहिँ के कुराहरू त भन्दाखेरिमा कन्जक्सनहरू केही कुराहरू खेरबाल्ते जोड्ने बेलामा योङहन अगाने त्यो क्रियाको अगानको द हटेर केमा र रो फाकुन्दा रदारा चेन्ज गरिन्छ अरे। अब अगानमा द उरो कुन्नानुन थोङ्सा मध्येमा पनि थात्ता बन्द गर्नु, थात्ता प्राप्त गर्नु, ताङ ए जमिनमा मुत्ता भनेको गाड्नु। अब जमिनमा गाड्नु भनेको मुत्ता, दुईटा मुत्ता हुन्छ नि त, एउटा मुत्ता चाहिँ सोध्नुहुन्छ, सोध्नुको द हट्छ, तर मुत्ता जमिनमा गाड्नु, ताङ ए मुत्ता भनेपछि अब जमिनमा सोध्नु होइन कि जमिनमा गाड्नु हो। जमिनमा गाड्नु भन्नेको आदिको खिउछिक हरेनन्दा नियमै प्रयोग गरिन्छ, यो चाहिँ फुल खिउछिक चाहिँ हुँदैन भने कि। अब यो कुरा म तपाईँलाई यहाँनिर लेखिदिन्छु, के कुरामा चाहिँ परिवर्तन हुने, के चिजमा परिवर्तन नहुने भन्ने कुरा लेखिदिन्छु, तपाईँहरू आफै पनि यहाँ हेर्न सक्नुहुन्छ है। ल अब यो द फुलकिची भनेको बुझिहाल्नु भयो, द आयो, अब इन्डिङमा दा हटाउने बित्तिकै द आयो, त्यस्तो दलाई चाहिँ अब हटाएर रमा परिणत गर्नु पर्यो भने त्यो चाहिँ द फुलकिची भयो। फात्ता भनेको बन्द गर्नु भयो, अनि फात्ता प्राप्त गर्नु, यो अत्ता पनि छ प्राप्त गर्नु, अनि अर्को चाहिँ यो मुत्ता हो, तर चाहिँ यो मुत्ताको मिनिङ चाहिँ अब यहाँ के हो त गाड्नु हो है, यहाँ सोध्नु चाहिँ होइन गाड्नु। यो चारवटा द चाहिँ के हुँदैन, परिवर्तन हुँदैन। कुरा बुझ्नुभयो? यति चारवटा छन् धेरै प्रयोग हुने, थात्ता फात्ता अत्ता मुत्ता, यिनीहरू के हुँदैनन्, परिवर्तन हुँदैनन् है, यिनीहरू चाहिँ परिवर्तन हुँदैनन्। अर्को यो पनि परिवर्तन हुँदैन है, यो खत्ता भनेको के हो त, यो चाहिँ कपडा टिप्नु, कपडा टिप्नु पनि परिवर्तन हुन्छ, तर हिँड्नु चाहिँ फेरि परिवर्तन हुन्छ है। यति कुरा बुझ्नुहोस् त, हिँड्नु चाहिँ परिवर्तन हुन्छ, खत्ता कपडा टिप्नु लुगा टिप्नु चाहिँ के हुँदैन, परिवर्तन हुँदैन। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा चाहिँ के हुँदैन रहेछ, परिवर्तन हुँदैन रहेछ। अब परिवर्तन हुनेमा के के रहेछन् त भन्ने कुराहरू म यहाँ तलपट्टि दुई चारवटा छन् हाम्रो कतिवटा, त्यो चाहिँ म लेखिदिन्छु हेर्नुहोस् है। हाम्रो परिवर्तन हुने भनेको के हो भन्दाखेरिमा एउटा आयो थुत्ता, सुन्नु परिवर्तन हुन्छ। अर्को मुत्ता, सोध्नु, मुत्ताको मुरयो हुन्छ नि त, के हुन्छ त, मुरयो हुन्छ, त्यो पनि भयो। अनि अर्को खत्ता हिँड्नुको खरयो हुन्छ, यो कुरा बुझ्नुहोला। सित्ता लोड गर्नुको के हुन्छ, सिरयो हुन्छ। अर्को यो इलखत्ता भन्ने छ कि एउटा, यो धेरै त प्रयोग हुँदैन, त्यही पनि मैले लेखाइदिएको। इलखत्ता भनेको बोलाउनु। अब तपाईँले पहिला बेसिक पढ्ने बेलामा, हामीले फुलखिची पढ्ने बेलामा तपाईँलाई याद छ या छैन, सब लेखाइदिएको थिएँ मैले। इलखत्ता भनेको बोलाउनु, यसको चाहिँ इलखरयो हुन्छ के, द हटेर इलखरयो हुन्छ। यिनीहरू परिवर्तन नहुने, यिनीहरू परिवर्तन हुने। अब यो परिवर्तन हुने हामीलाई नर्मल्ली थाहा छ, मिनिङ थाहा छ, तर हामीलाई चाहिने कहाँ हो त भन्ने बेलामा हामीलाई अन्डरलाइनवालामा आयो भने त्यति बेलामा थुत्ताको थुदयो भयो भने फेरि गलत भयो नि त, थुरयो हुनु पर्यो। मुत्ताको अब ताङ ए मुरयो छ भने फेरि गलत, के जमिनमा सोध्नै मिल्दैन, जमिनमा के गर्ने हो, गाड्ने हो। त्यो भएर जमिनमा गाड्नु, मान्छेलाई सोध्नु। अब रामजीलाई गाडे भन्न मिल्दैन, रामजीलाई सोधेँ भन्नुपर्छ कि त्यो सिचुएसन के के छ कस्तो छ त्यो कुराहरू बुझिहाल्नुहुन्छ। अब यहाँ अझै हाङ्गुक सुअबुल थुरसयो, हिजो कोरियन भाषा क्लास थुत्ताबाट थुरसयो है, यो कुरा चाहिँ यसरी बुझ्न सकिन्छ है। सर केदाक्ता चेन्ज हुन्छ कि नै? केदाक्ता पनि चेन्ज हुन्छ है, के सरी केदाक्ता चाहिँ चेन्ज हुँदैन है, महसुस गर्नु, केदाक्ता चाहिँ चेन्ज हुँदैन, केदातायो हुन्छ, थादायो हुन्छ, केदाक्ताको चाहिँ चेन्ज हुँदैन है। केदाक्ता भनेको चाहिँ महसुस गर्नु है, महसुस गर्नु चाहिँ चेन्ज हुँदैन। ल ओके, मुनबकतिर जाउँ है। गित्ते मुने, गीते मुने भनेको को कारणले? अब मैले तपाईँलाई हिजो पनि भनिहालेँ, अयो आयो जस्तै हो, सरी असा आशा जस्तै हो गीते मुने पनि भने। अब सिम्पल रिजन दिनु पऱ्यो भने अय असा आशा जस्तै हो। अब कस्तो त भन्नेलाई हेर्नु त, गीते मुने नुन, गीते मुने चाहिँ थोङसा ह्यङयङसा ए फुच्छ आफे नेउङी थुये नेउङ इयु नाथानेनु नाथानेन्दा। अब इयु र ओनेन कारण जनाउँछ भने अब तपाईँहरूले असा आशा पढेको ग्रामर जहाँ इयु भनेर भनेको थियो असा आशा, गएर हेर्नु होला ट्याक्कै यही सेन्टेन्स छ असा आशामा। गएर यदि हेर्नुभयो चेक गर्नुभयो भने तपाईँहरू अब हेर्ने बानी छ या छैन त्यो कुरा चेक गर्नु भने सेम यही कुरा छ। अब त्यो भएर असा आशा र गीते मुने प्रायः सँगै राख्दैन, राख्छ कहिले त भन्ने बेलामा कि खामसामाल धन्यवादका कुराहरू छन् अथवा हाम्रो इन्सामालहरू छ, अभिवादनका कुराहरू छन् भने यस्तो बेलामा हामीले गीते मुने प्रयोग गर्न पाउँदैन, जहिले असास प्रयोग गर्नुपर्छ। एउटा यो भयो। अर्को पास्टमा छ भने जहिले पनि गीते मुने प्रयोग गर्नु पर्यो।
असा आशा लाउन पाइएन। फेरि पास्ट हुनाले कस्तो त, अगान चाहिँ पास्ट हुन, जस्तै खादाको खास खास अस हुन्न भएन कि खास मात्रै हुने भयो कि यो पास्टमा हुनु होला। अब खातगी मुनि लगाउनु चाहिँ पायो भने दुईटै कुरा ख्याल गर्ने हो। सँगै आयो भने कि खामसामालमा जहिले असा छ, पास छ भने जहिले पनि गीते मुनि। यति कुरा बुझ्नु भने कुरा क्लियर। पुरानो बुकमा गएर चाहिँ 49 अथवा 48 लेसन कतिमा छ गएर टक्क हेर्नु भने गीते मुनिको बारेसँग असा आशा त्यहाँ जोइन गर्दैछ कि सँगै कम्पेरिजन गर्दैछ, फिग्यो गर्दै गएर पुरानो बुक पनि एकचोटि खोलेर हेर्नु होला, मजाले पत्ता लगाउनुहुन्छ, बुझ्नुहुन्छ है। धेरै कुरा सबै कुरा भनेर त साध्यै छैन। ल अनुरुन आज नुनी ओगी मुनि, आज पानी परेको कारणले खिरी फोक्चा हाल्कयो, बाटो जाम हुन्छ होला, हुनेछ होइन कि हुन्छ होला। किन हुन्छ होला भन्दाखेरिमा के होला त, अब आज चाहिँ हिउँ परेको कारणले नि त, नि के कारणले बाटो जाम होला त, हिउँ परेको कारण है। नेइल भोलि खनगान खम्जिमुल फात्की मुनि, भोलि चाहिँ स्वास्थ्य जाँच पाउने भएकोले लिने भएको कारणले छनेगुल आनमा गयो। अब छनेको साँझो खाना किन खाएनौ भन्यो भने यहाँ चाहिँ भोलि स्वास्थ्य जाँच लिनुपर्ने कारणले भयो। यही ठाउँमा चाहिँ नेइरुन नेइल खनगान खम्जिमुल फादास पाएर, अब भोलि पाएर हुँदैन नि त असास, भोलि पाएर छनेगुल पाउने भएकोले के कारणले खाना खाएनौ साँझो खाना पाउने भएकोले, भोलि खनगान खम्जिम पाउने भएकोले त्यही भएर मैले खाना खाएन कि पाउने भएर खाएन भन्न पनि पाउँछ, नभन्न पाउने होइन होइन। छनौन हाङ्गुकरुल छाल म थागी मुनि है, मलाई कोरियन भाषा राम्रो गर्न नआउने कारणले हाङ्गुक सुअबुल सिन्छङ सयो, ओए सिन्छङ सयो कोरियन भाषा राम्ररी नआउने कारणले। यही हो के पछाडिको रिजनको ट्याक्कै अगाडिको रिजन यही भन्छ। किन भन्दाखेरिमा यसको कारण यहाँ माथि यहाँ भनिहाल्यो, खोङ्सा र हेङ्सामा लाउने अगाडिको नेयोङ र पछाडिको नेयोङ इयु अथवा चाहिँ ओनिन है, त्यसको चाहिँ एउटा रिजन अथवा कज भनेको एउटै हो नि त, रिजन र कज एउटा बन्छ भने गीत पऱ्यो। अब म्यङसासँगै सायङ हाल्ते प्रयोग गर्नलाई म्यङसाको पछाडि सिधै के त, सिधै चाहिँ हामीले गीते मुने प्रयोग गर्न पायो कि सिधै है, सरी ते मुने प्रयोग गर्न, सरी है ते मुने प्रयोग गर्न। जस्तै खामगी रुगाखोकी खामगी ते मुने वेसाइ मत खासयो, वे मत खासयो खामगी ते मुने, यसरी रिजन कारण आउनु पऱ्यो क्या ठ्याक्कै। त्यही भएर असास र गीते मुने प्रायः सँगै राख्दैन, कारणहरू जनाउनु भएकोले सँगै राखेर त्यसरी आएको छैन। आइहाल्यो भने मैले अघि भनिहालेँ कि पास्ट टेन्स कि खामसामालर है। म यहाँसम्म हामीले क्वेसन बनाउँदा दुईवटा सँगै निकालेर पनि राखिदिन्छु, त्यति बेला क्वेसन गर्दै गर्दा थाहा पाइहाल्छ। ल फोगिया खाची मुन्जाङल वानसँग आशय भनेको छ। अब छुमारे छिङ्गुगा ओदा छङसुरु लेखिया तोइदा। अब हेर्नुहोस् त, अब के भन्नु पर्यो भन्दाखेरिमा छुमाले सप्तान्तमा छिङ्गुगा ओगी तेमुने छङसुरु लेखिया दयो। किन सफा गर्नुपर्छ भन्दा साथी आउने कारणले के, साथी आएर सफा गर्नुपर्छ होइन, आउने कारणले सफा गर्नुपर्छ भन्न पायो कि। त्यही भएर यसो हेऱ्यौँ भने पनि असास र गीते मुनेमा धेरै फरक छ, तर कतिपयले असास र गीते मुनेमा फरक छैन के भन्नुहुन्छ, हुन त हो रिजन माग्ने नै हो, तर फरक छ नि त। यहाँ यदि तपाईँहरूले यहीँ चाहिँ साथी वास आएर सफा गर्नुपर्छ, आइसक्यो त किन सफा गर्ने हो र भने होइन, आउने कारणले गर्दा के गर्नु पर्यो, सफा गर्नु पर्यो। आइसकेपछि सफा गर्ने कुरा आएन नि त। साथी छिङ्गु वासा आएर सफा गर्नुपर्छ हुँदैन कि, साथी आउने कारणले सफा गर्नुपर्छ। त्यस्तै खाल्लो सिनुन याक्सोगी इत्की तेमुने है, खाल्लोजीको चाहिँ बाचा भएकोले नाहोन्जा खाया हे हो, म एक्लै जानुपर्छ। किन एक्लै जानुपर्छ? खाल्लोजीको याक्सोगी इत्की तेमुने बाचा भएको कारणले, कारण आयो। छाओन फोङसारुल हागी तेमुने स्वयंसेवक गर्नुपर्ने कारणले छुमारे चोम फापुम्निदा, वे छुमारे फापुम्निदा छाओन फोङसारुल हागी तेमुने, यस्तो भयो कि। हाङ्गुक मारुल छाल मत हागी तेमुने कोरियन भाषा राम्रो गर्न नसकेको कारणले थोङ्यक सर्भिस रुल इयोङ हाम्निदा। किन प्रयोग गर्यो भन्यो भने अब यहाँ चाहिँ राम्ररी कोरियन आउँदैन, त्यही भएर प्रयोग गर्यो होइन। फफिक्सियमुल इत्ता फफिक्सियमी इत्की तेमुने खोङबुरुल यलसिमी याद होदा है। अध्ययन चाहिँ राम्रो गर्नुपर्छ। किन अध्ययन राम्रो गर्ने? टपिकको परीक्षा गीते मुने टपिकको परीक्षा भएको कारणले। बस यो चाहिँ गीते मुने लाउनु सिधै बनाउनु सकियो है, सिधा कुरा गीते मुने लायो, सिम्पल छ, सजिलो छ, बनाइहाल्नुहुन्छ आफूले है। ल अब फोगिया खाची थेवाए बस्यो भनेको छ गानादा। अब यहाँ चाहिँ हाङ्गुको सुअबुल थुत्ता इरे इरे खाची उन्दोङ हार खाल्ले हो। अब यो ल र उल्ले ने हो भनेर मैले अस्ति पनि पढाइसकेँ, कसैलाई सोध्ने बेलामा ने हो भनेको आफूले भनेर ने छु भन्ने भन्ने कुराहरू।
आइतबारमा सँगै व्यायाम गर्न अथवा खेल खेल्न जाने हो भन्दैछ। मियाने हो, माफ गर्नुहोला, 한국어 수업을 들어야 하기 때문에 कोरियन भाषा सुन्नुपर्ने कारणले गर्दा मोत खायो जान सक्दिनँ अथवा जाँदिनँ भन्यो है। थुरया थुत्ता भनेको सुन्नु, अब थुरया अया आया हागी तेमुने प्रयोग गर्नु पर्यो। त्यस्तै छाउन फङ्सा आधा, अब यही भन्नु पर्यो आइतबारमा सँगै व्यायाम गर्न जाउँ भन्दाखेरिमा मियाने हो, माफ गर्नुहोला, छावन फङ्सारुल हे या हागी तेमुने है, छावन फङ्सा गर्नुपर्ने कारणले गर्दा मोत खायो जान सक्दिनँ। अनि जाउँ भनेर फेरि भन्छ, फेरि के भन्नु पर्यो छिल्योरुल फादाया हागी तेमुने अथवा चाहिँ छिल्योरुल फात्की तेमुने, केही फरक पर्दैन है। छिल्योरुल फात्ताको फात्की तेमुने बनाउन सकियो, पाउनु पर्ने कारणले अह जान सक्दिनँ। खोन्सतोए खादा, खोन्सतोए खागी तेमुने मत खायो है, अथवा चाहिँ खोन्सतोए खाया हागी तेमुने, यो गर्नुभयो भने तपाईँको के भन्दैन जानै पर्ने भएकोले, यहाँ चाहिँ पाउनु पर्ने भएकोले बनाएँ मैले, यहाँ चाहिँ खन्सतमा जानै पर्ने खाया आया आया खादा हागी तेमुने के जानै पर्ने भएकोले जान सक्दिनँ मत खायो भन्नु पर्यो। छिङ्गुरुल मान्नाया हागी तेमुने साथीलाई भेट्नै पर्ने कारणले मत खायो जान सक्दिनँ। बस यति कुरा, यो कुरामा यो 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 यसरी राखिदिने, मिलाउन सक्यो कुरा यही त छ होइन, अरू त्यस्तो गाह्रो केही पनि छैन। ल थेवा दुई पनि हेरौँ है। ल थेवा दुईमा फान्जाङ भनेको म्यानेजर हो है, टिम लिडर भन्छौँ हामी, फान्जाङको कुराकानी छ। अर्को चाहिँ थियानको कुराकानी छ। अब के छ है फान्जाङले भन्छ थियान्सी छुसक्ते वेगुकिन खुल्लोजा नोरेजाराङ थेवेगा इन्नुन्दे नागा फोल्ले हो भन्। के भन्यो भन्दाखेरिमा थियानजी यो छुसकको बेलामा विदेशी मजदुरहरूको नोरेजाराङ थेवे भनेको मैले हिजो भने गीत कम्पिटिसन, सिङ्गिङ कन्टेस्ट भन्छ नि, सिङ्गिङ कन्टेस्ट अथवा गीत गाउने कम्पिटिसन छ। त्यो भएकोले नागा फोल्के हो भनेको नागादा भनेको निस्किनु, नागा फोदा भनेको गई हेर्नु। अब है नागा फोदाको मिनिङ के रहेछ, गई हेर्ने, गई हेर्ने हो त अथवा तिमी पार्टिसिपेट हुने हो भनेर सोधेको। छनुन मानुन सारान्दुल आफेस, म चाहिँ धेरै मानिसहरूको आफे अगाडिमा नोरेरुल आन हे फासा गर्न नसक्ने भएर चोम फल्यायो, हल्का काँप्छु म, हल्का के हुन्छु नर्भस हुन्छु के, धेरै मान्छेको अगाडि म गीतै गाउन सक्दिनँ, के भइहाल्छु म डराइहाल्छु के, काँपिहाल्छु, नर्भस भइहाल्छु भन्छ। आचिक सिगानी मानुनिका अझै पनि समय धेरै भएको कारणले खक्चङ आदि मासे टेन्सन नलिनुहोस् है। यन्सु भामेन खैन्छानुल गयो, यदि तपाईँले प्र्याक्टिस गर्नु भने that's will be fine, त्यो पनि के हुन्छ ठिकै हुनेछ के, तपाईँले टेन्सन लिनु पर्दैन। अब म चाहिँ धेरै मान्छेको अगाडि गीत गायो भने नर्भस भइहाल्छु भन्यो, अझै टाइम धेरै छ त, सिधै गएर धेरै ऐनाको अगाडि गाऊ, मान्छे धेरै राखेर गाऊ भन्छ नि, त्यो कुरा भएकोले तपाईँ टेन्सन नलिनुहोस्। एन्सुप गऱ्यो भने खैन्छानुल गयो ठिकै हुने छ अथवा ठिकै हुन्छ होला भन्दैछ। छोयो ठिकै छ, हानबन हे फोल्के हो, ठिकै छ, त्यसो भए एकचोटि म ट्राई गरी हेर्छु भने। खुरम त्यसो भने अल्लुन सिन्छङ्स खात्ता जुल्ले हो, हेर्नु त उसले के भन्यो, ठिक छ त्यसो भने म तुरुन्तै गएर के गर्छु एप्लिकेसन फर्म ल्याएर आउनेछु है, म के गर्छु एप्लिकेसन फर्म ल्याएर आउँछु। किन भन्यो भन्दाखेरिमा ल र उल के हो भनेको त अरूलाई प्रयोग गर्न पाइँदैन, ल र उल के हो भनेको आफूलाई मात्रै प्रयोग गर्ने हो, त्यही भएर यसको अर्थ के हो छु। ल तपाईँ रोक्नुहोस्, क्रम त्यसो हो भने तपाईँलाई एकचोटि गरेर हेर्ने विचार छ, एकचोटि गीत गाएर हेर्ने ट्राई गर्ने विचार छ भने म तुरुन्तै गएर सिन्चङ्स के गर्नेछु खात्ता जुल्के हो, म छिट्टै ल्याएर दिनेछु। नेलकाजी भोलिसम्म सिन्चङ हेया दैकी तेमुने, भोलिसम्म निवेदन गर्नै पर्ने कारणले गर्दा सिगानी मान्छे आनायो, समय धेरै छैन है। भोलिसम्म हामीले जसरी पनि के गर्नुपर्छ सिन्चङस एप्लाई गरिहाल्नुपर्छ, त्यही भएर हामीसँग टाइम धेरै छैन भन्छ। आल्गे सुनिदा बुझेँ भनेर भनेको। अब यिनीहरूले कुरा गरेको के का बारेमा त एउटा वेगुकिन खुल्लाजाको लागि नोरेजाराङ थेवे हुँदै रहेछ, गीत गाउने कम्पिटिसन हुँदै रहेछ, सिङ्गिङ कन्टेस्ट, त्यसको लागि चाहिँ निवेदनको बारेमा कुरा गर्दैछन् कि तिमी गीत गाएर हेर, तिमी राम्रो गीत गाउँछौ अनि गाएर हेर एकचोटि कम्पिटिसनमा भाग लिएर भन्ने जस्ता कुरा गरिरहन्। यो कुराहरू हामीले यसरी बुझ्न सक्छौँ है। अब यहाँ तलपट्टि हेरौँ, ठु सारामुन मुसे देहे इयागिरुला, के का बारेमा कुरा गर्दैछन् त नोरेजाराङको बारेमा, नोरेजाराङको थेवेको बारेमा है, थेवेको बारेमा एउटा के को बारेमा त यो गीतको कम्पिटिसनहरू भन्छ नि हामीले होइन, त्यो चाहिँ गीतको कम्पिटिसनको बारेमा कुरा गर्दैछन्। अर्को नोरेजाराङ थेवे भन्छ है, 노래자랑 대회 चाहिँ 신청을 언제까지 भन्छ, 내일까지। भोलिसम्म मात्रै हो नि त, 내일까지 यो भन्यो, एन्सर सक्यो है। यति कुरा चाहिँ बुझ्नु चाहिँ पर्यो। अब कहिलेकाहीँ यो चाहिँ 38 नम्बर आइदिन सक्छ कि यो सबै कुराकानी सुनाएर लास्टमा थुसारामा मोसे थिए एरा गिलो लागेको सुन्छ के का बारेमा कुरा गरिरहेछन् भनिन्छ। त्यति बेलामा चाहिँ कहिलेकाहीँ भन्दा नोरेजाराङ थेवेको बारेमा, नभए कहिले चाहिँ डान्सको थेवेको बारेमा भन्ला, डान्स कम्पिटिसनको बारेमा, नभए अन्य कुराहरू के के को बारेमा भन्दैला, त्यो कुरा हामीले ख्याल गर्न जरुरी छ है त। ल, छेसी गरेको अभिव्यक्तिहरूलाई प्रयोग गर्ने, त्यसपछि गएर थेवाए बस्यो भन्छ। सेन्थरे सारामदुरी मान्था ओनुलकाजी हाङ्गुक सुअगुल सिन्चङ यादोइदा सिन्चङ आदा। यति कुराले के भनेको छ भने त सेन्थरे सारामदुरी मान्ने हो, सेन्टरमा मान्छे धेरै रहेछ नि त, मुसुनी रिस यो के काम भएर हो भन्दैछ। ओनुलकाजी आजसम्म हाङ्गुक सुअगुल सिन्चङ हेया तोइगी तेमुने कुरे हो। आजसम्म आज लास्ट दिन हो कोरियन भाषाको त्यो क्लासको लागि के भन्ने त निवेदन गर्ने कारणले गर्दा खुरेयो यस्तो भएको। माधु सिनुन सिन्चङ हेसयो, माधुजी तपाईँले सिन्चङ गरिसक्नुभयो भन्दैछ, ने सिन्चङ हेसयो, हजुर निवेदन गरेँ। अब यही कुरालाई चाहिँ हामीले चाहिँ के गर्नु पर्छ त यो कुरा बनाउनु पर्यो है। अब के भन्नु पर्यो, सारामदुरी वैगुक इल्यक सरी सारामदुरी वैगुक इन दुङनोक जुमुल थुल्गो इन्ने हो। मानिसहरूले किन चाहिँ विदेशी दर्तापत्र चाहिँ उठाएर लिइराख्नु त, थुल्गो इत्ता भनेको उठाइरहेका अथवा लिइरहेका छन्, बोकिरहेका छन्, इन्ने हो भन्नु पर्यो है। मुसुनी रिस यो के काम भएर भनेर सिन्छङ सय निवेदन पत्रमा वैगुक इन दुङनोक बन्नोरुल सया थोइगी तेमुने है। यो हाम्रो निवेदन पत्रमा विदेशी दर्ताको त्यो नम्बर अथवा हाम्रो नागरिकता नम्बर भन्छौँ नि, त्यो नागरिकता नम्बर जस्तै लेख्नु पर्ने कारणले गर्दा खुरे हो यस्तो भएको छ है। अनि के भन्नु, माधु सिनुन सिन्चङ हेर्छ तपाईँले चाहिँ सिन्चङ गर्नु भन्दाखेरिमा आनियो होइन, वैगुकिन दुङ्नो दुङ्नो खाज्या वल्के के गर्नेछु म चाहिँ वैगुकिन दुङ्नो चुङ लिएर आउनेछु। यसरी बनाए भइहाल्यो, केही पनि फरक पर्दैन, यही जस्तै सेन्टेन्स बनाए भइहाल्यो है। उसले यहाँ चाहिँ सिन्चङ हादा छ, यहाँ चाहिँ खाजी होदा छ ने नभए वैगुकिन दुङ्नो चुङ खाज्य वस्सय, हजुर मैले निवेदन गर्छु वैगुकिन दुङ्नो चुङ ल्याएर आएको थिएँ भनेर बनाउँदा भइहाल्यो है। ल यहाँ युहेन फेहन्छ काम लाग्ने अभिव्यक्ति, यसलाई चाहिँ सिल्ले हामीदा भनेको यो सुरुमा बोलियो भने सिल्ले हामीदा एक्सक्युज मी छगियो जस्तो बोलिन्छ कि, यो छगियो भनेको आफूभन्दा सानो कोही छ भने चाहिँ छगियो भनेर बोलाइन्छ, एक्सक्युज मी भनेर बोलाइन्छ है, एक्सक्युज मी भनेर बोलाइन्छ। यो सिल्ले हामीदा भनेको सुरुमा बोल्यो भने माफी गर्नु होला है भन्ने कुरा पनि हो कि एक्सक्युज मी। ल सिल्ले हामीदा सिनेरो सहरतिर सिटीतिर चाहिँ खानुन बसुरुल म्यप्पन यो कति नम्बर बस हो भन्दैछ है। सिल्ले हामीदा एक्सक्युज मी अथवा माफ गर्नु होला मलाई है, यो सहरतिर जाने बस चाहिँ कति नम्बरको बस होला भनेर सोध्दैछ। उसले के भन्यो साबेक ओभन है, 405 नम्बरको बस हो, बस हो है, साबेक ओभन 405 नम्बरको बस हो भनेर भन्नु है त। हो यो कुराहरू पनि बुझ्यौँ। ल ओके, यो छङ्बो मुनुवा छ, छङ्बो मुनुवा चाहिँ एकदम सजिलै छ, त्यो गाह्रो छैन है। वेगुक इल्यक साङदाम सेन्टरको बारेमा छ, परामर्श केन्द्र भनेर भनिन्छ। यो वेगुक इल्यक साङदाम सेन्टर चाहिँ वेगुकिन यो खुल्लोजा र त्यसपछि गएर अर्को वेगुकिन खुल्लोजा र अर्को कसको लागि त यो हामीलाई दिने जो चाहिँ रोजगार दिने व्यक्ति छन् कोयोङहान साहबजु भन्छ कि, कोयोङहान साहबजु, यो दुइटैका लागि काम गर्छ यसले। यति कुरा बुझ्नुहोस्। वेगुक इल्यक सामदान सेन्टर भन्यो भने विदेशी मजदुरका लागि पनि काम गर्छ, विदेशी मजदुरलाई रोजगार दिने रोजगारदाताको लागि पनि काम गर्छ। यो दुइटैलाई चाहिँ सहायता गर्ने यो चाहिँ एउटा केन्द्र हो, सेन्टर हो भने यो अर्को छ वेगुक इल्यक छिवन सेन्टर। हेर्नुहोस् है, वेगुक इल्यक छिवन सेन्टर। अब वेगुक इल्यक छिवन सेन्टरले चाहिँ विदेशी कामदारको लागि मात्र, ओन्ली कसको लागि त वेगुकिन खुल्लोजा छन्यङ भन्छ कि, यो छन्यङ भन्यो भने यिनीहरूको लागि मात्र, यसको मात्र। र यो वेगुक इल्यक छिवन सेन्टरमा चाहिँ साउ गएर चाहिँ सहयोग लिन पाएन के, सहयोग लिन पाएन, तर वेगुक इल्यक सामदान सेन्टरमा चाहिँ लिन पायो है। सियोन सेन्टर मजदुरको लागि मात्रै, साङदाम सेन्टर दुइटैको लागि। यसरी बुझ्नु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ, पछिका दिनहरूमा पनि बुझ्न सजिलो हुन्छ। अब हामी यो वेगुक इल्यक साङदाम सेन्टरमा के रहेछ, कस्तो रहेछ भन्ने कुरा यहाँ सर र दिएको छ, यो चिजलाई हामी सर र हेर्नेछौँ है।
पुरानो बुकमा पनि गएर 24 लेसनमा पुरानो बुकको 24 लेसनमा गएर हेर्नु भने त्यहाँ भेटिन्छ है, यसकै बारेमा ट्याक्कै भेटिन्छ। योभन्दा हल्का फरक तरिकाले दिया त्यहाँ चाहिँ, यो चाहिँ अलिकति अर्कै तरिकाले दिया। दुइटै चिज पढ्दा हाम्रो लागि फाइदा, परीक्षा दिनको लागि त जहाँबाट पढ्यो भने राम्रो। ल, वेगुक इल्यक साङदाम सेन्टर विदेशी जनशक्तिहरूको अथवा विदेशी मजदुरहरूको चाहिँ परामर्श केन्द्र भनेको होयोङ हगाजेरो है। होयोङ हगाजे भनेको इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टमद्वारा इप्कु खान, मैले अस्ति इप्कु खाँदा के भने त देश प्रवेश गर्नु हो, देश इन्ट्री गरेका अथवा कोरियामा प्रवेश गरेका वेगुकिन खुल्लो जावा इदुरुल, यिनीहरूलाई भनेको इदुरुल भनेको यिनीहरूलाई के जो चाहिँ प्रवेश गरे उनीहरूको र उनीहरूलाई होयोङहान होयोङहादा रोजगार दिनु, होयोङहान रोजगार दिएका साबजुरुल उयान हो रोजगारदाताहरूको लागि खिगवान इमिता संस्था हो के। बस कुरा बुझ्नुभयो। वेगुक इल्यक साङदाम सेन्टर चाहिँ इपिएस मार्फतबाट देश प्रवेश गरेका विदेशी मजदुरहरू र यो विदेशी मजदुरहरूलाई रोजगार दिने साहुहरूका लागि एउटा के हो त संस्था हो रे। वेगुकिन खुल्लो जा ए अनसोदोङ भनेको भाषाको समस्या हुन्छ नि, हो भाषाको सञ्चारहरू तथा छेर्यो वा बसाइ बसोबासका लागि वा खुइगुक दुङ्गे भनेको स्वदेश फर्किने, खुइगुक हादा भनेको आफ्नो स्वदेश फर्किने बेलामा फनहान सम्बन्धित साङदाम सर्भिस रुल फर्किने सम्बन्धमा चाहिँ परामर्श सेवालाई छेगोङ हागी उये परामर्शहरू उपलब्ध गराउनको लागि होयोङ नोदोङबु श्रम तथा रोजगार मन्त्रालय र हाङ्गुक सानप इल्लत खुङदाङ याचार्डी कोरियालासँग हामके सल्छी हायसुन्निदा सँगै के भएको छ जडान भएको छ, सँगै चाहिँ स्थापना भएको छ भनेको। अब यो वेगुक इल्यक साङदाम सेन्टरले विदेशी मजदुरहरूको लागि भाषाको समस्या भयो भने त्यो भाषाको सञ्चारहरू, बसोबासमा समस्या भयो भने त्यो बसोबास के के छ त्यस्तो समस्याहरूको लागि साङदाम, स्वदेश फर्किनु पर्यो भने सिपमूलक तालिमहरूका साङदामहरू, धेरै कुराको साङदामहरूको बारेमा चाहिँ के गर्छ त उपलब्ध गराएको लागि खोयोङ नोदोम्बु श्रम तथा रोजगार मन्त्रालय र एचआरडी कोरिया है श्रम तथा रोजगार मन्त्रालय जसलाई चाहिँ मिनिस्टर अफ एम्प्लोइमेन्ट भन्छ, अर्को चाहिँ ह्युमन रिसोर्सेस डेभलपमेन्ट सर्भिस भन्छ एचआरडी कोरियाको लागि, दुईटासँग मिलेर चाहिँ के गरेको छ त यो चाहिँ स्थापना गरेको छ। हाङ्गुक सेङवाल कोरियाको जीवनयापन छकुमे भनेको चाहिँ अनुकूलमा भनेको कोरियामा बसोबास गर्दै गर्दाखेरि भन्न खोजेको है, कोरियामा बसोबास गर्दै गर्दाखेरिमा चाहिँ त्यो अनुकूल भएको अर्याम गाह्रो भएको खेक्को इन्नुन इत्कना भनेको भोगिरहेका। अब कोरियाको जीवनयापनमा अनुकूल जनाउँदै गर्दा अथवा कोरियामा बसोबास गर्दै गर्दाखेरिमा गाह्रो भएका, गाह्रो भोगिरहेका अथवा साहब जुवा रोजगारदाताहरूसँगको खाल्दुङसी भनेको यो खाल्दुङ भनेको मनमुटाव अथवा झै झगडा भन्ने हुन्छ है, खाल्दुङ भनेको मनमुटाव के कहिलेकाहीँ अब साउको भाषा नबोलेर साउले गाली गरेको गरे गऱ्यो भने त हामीलाई पनि त रिस उठ्न सक्यो नि त। हो यस्तो बेलामा दुईटाको झमेला साउसँग नबोल्ने यताउता भयो, दुईटाको इस्यु भयो भने त्यस्तो बेलामा अनमुन्जे, अन भनेको भाषा, भाषाको मुन्जे समस्या आदिलाई अर्याउन खेङ्नुन वैगुकिन खुल्लो जादुरी गाह्रो भोगिरहने विदेशी मजदुरहरूले यो हाल्सुन्दा प्रयोग गर्न सक्छन् भनेको। यदि कहिले चाहिँ जीवनयापन गर्दै गर्दा चाहिँ गाह्रो भएका कुरा अथवा साहुहरूसँग के हुन्छ भन्दाखेरिमा कहिलेकाहीँ भाषा बुझिँदै बुझेन, कति पनि बोलिएन भने उनीहरूले गाली गर्ने, त्यसपछि गएर अब कहिलेकाहीँ त कुटपिट पनि हुने पनि हुन्छ क्या, पहिला पहिला त हुन्थ्यो, अहिले त त्यस्तो कानुनहरू छ, अहिले हुन्न। अनि गालीसाली गऱ्यो भने त्यति बेलामा मनमुटाव हुन सक्यो, त्यो झमेलाहरू मनमुटावहरूमा पनि भाषाको समस्या हो भने त्यति बेलामा के गर्छ यसले सहायता गर्छ, यो प्रयोग गर्न सकिन्छ। ठुक्की विशेष गरी नोङछोन छियक भनेको ग्रामीण क्षेत्र है, नोङछोन छियक भनेको अझ कृषि क्षेत्र अथवा ग्रामीण क्षेत्रहरूको छुङसो थोसी भनेको साना तथा मझौला थोसीहरू आदि थोसी यस सहरमा तरज्य इन्नुन झरिरहेका छियके क्षेत्र भनेको अलिकति तल्लो वर्गमा रहेका क्षेत्रहरू भन्न खोजेको के, अलिकति तल्लो वर्गमा रहेको क्षेत्रहरूको वेगुकिन खुल्लो जाएके विदेशी श्रमिकहरूलाई छेगे छक इगो व्यक्तिगत रूपमा हिविल चकिन भनेको प्रभावी रूपमा सर्भिसहरू छेक्नु। अब अलिकति ग्रामीण क्षेत्रमा अलिकति साना सहरहरूमा बसेका विदेशी मजदुरहरूको लागि त झन् उनीहरूले व्यक्तिगत रूपमा अथवा शारीरिक मेन्टली रूपमा पनि अलिकति के गरिदिन्छ त उनीहरू चाहिँ गएर त्यहाँ चाहिँ उनीहरूलाई पर्सनली रूपमा पनि प्रभावित गराउने कुराहरू सर्भिसहरू छेकौँ हामीलाई उपलब्ध गराउँछ यो संस्थाले है। तोहान साथसाथै वैगुकिन खुल्लो जाए विदेशी मजदुरहरूको खुनिक भनेको के हो अरे उनीहरूको अधिकार है, खुनिक भनेको उनीहरूको अधिकारको फोहोवा उनीहरूको रक्षा अधिकारको सुरक्षा गर्ने अथवा सावे आन्जनमाङ भनेको समाजमा चाहिँ एउटा सुरक्षाको जाली अपनाउने के, समाजमा पनि के त एउटा सुरक्षाको लागि अपनाउने। कुछो भनेको निर्माणमा है, निर्माण भन्छ यो कुछुक भनेको के रहेछ, निर्माण रहेछ है, निर्माण। एउटा समाजमा चाहिँ सुरक्षाको निर्माण गर्नमा चाहिँ कुजुनी लगातारमा हिमसुदा भनेको प्रयास गर्नु है। हिमसुदा भनेको नोरेक हादा हो के, हिमसुदा भनेको नोरेक हादा है, अथवा सिधो आधा, सिधो आधा पनि कोसिस गर्नु। एउटा चाहिँ के गरिरहेछ त, प्रयास गरिरहेछ कि ट्राई गरिरहेको भन्छ नि, एउटा चाहिँ प्रयास गरिरहेको छ। खुरिगो त्यसका साथसाथै थायाङहान वैगुकरो विभिन्न विदेशी भाषाहरूमा सर्भिसु थोइगो सर्भिसहरू सेवाहरू हुने भएर हाङ्गुकहरू छाल मरुनु कोरियन भाषा राम्ररी नबुझ्ने खुल्लोजा दुल्दो श्रमिकहरूले पनि स्विक्के सजिलोसँग थोमुल फादल सिस्टमदा सजिलोसँग सहायता अथवा सहयोग पाउन सक्छन्। छनवा साङदाम फोनको साङदाम परामर्श चाहिँ होम पेज www.hugkorea.or.kr भन्नेलाई चाहिँ फोङ्गेसा मार्फत अन्य फादल सिस्टमदा। यदि फोनको परामर्श लिनु पर्यो भने अनि त्यो फोनबाटै परामर्श के शिक्षक त्यहाँ भेटेर होइन कि फोनबाट हामीलाई बुझ्न मन लाग्यो, मलाई भाषाको समस्या भयो अथवा केही समस्या भयो भन्दैमा त्यहाँ चाहिँ यदि होम पेजमा हामीले www.hugkorea.or.kr मा हामीले यदि सम्पर्क गऱ्यौँ भने त्यहाँबाट अन्यहरू के गर्न पाइन्छ, पाउन सकिन्छ भनेर भनेको छ है। ल अब यहाँ तलपट्टि हेर्नु त, साङदाम छनवा भनेको फोन गर्ने नेपाली भाषा पनि छ। किन छ भने नेपाली भाषा यदि तपाईँले त्यो दबाएर 14 नम्बर दाब्नु भयो भने नेपाली भाषा नेपाली मान्छे आउँछ कि ल म तपाईँलाई के सहयोग गरौँ भन्नुहोस् त, नेपालीहरू हुन्छन् कि त्यो नेपालीले मजाले बोल्न सक्छ है। त्यो कुराहरू गर्नु चाहिँ अब के के भाषा, हाङ्गुक कोरियन भाषा, छुङ्गुक चाइनिज, फेथुनामा भनेको भियतनामको भाषा, अनि थाखाल्लो भनेको फिलिपिनको भाषालाई चाहिँ थागालोखु भन्छ। थागालोखु भनेको यो चाहिँ भेटना यो के भन्छ फिलिपिनको भाषालाई भन्छ कि होइन, थागालोग भन्छ फिलिपिनको भाषा, यङह अङ्ग्रेजी, अनि थाई भनेको थेगुको भाषा थाई भन्छ, इन्डोनेसियाको भाषा भयो, अनि सेङ्हालाउ भनेको यो सेङ्गाल्ला भनेको श्रीलङ्काको भाषालाई सेङ्गाल्ला भन्छ, अनि मङ्गोल मङ्गोलियन भाषा, उज्बेकिस्तानको उज्बेकिस्तान भाषा भयो, अनि खुमेरुवा भनेको काम्बोडियाको भाषा चाहिँ कुमेरु भन्छ कि कुमेरु भाषा बोलिन्छ भन्दा काम्बोडियाको भाषा, अनि फेङ्गोला भनेको बङ्गलादेशको भाषा चाहिँ बङ्गाली भयो कि बङ्गाला भनेको त बङ्गाली भाषा भयो, अनि उर्दू चाहिँ पाकिस्तानका मान्छेहरू उर्दू बोल्दा चाहिँ उर्दू भाषा, नेपाल नेपाली भाषा, म्यानमार भाषा, खिरुखुवस भनेको किर्गिस्तानको भाषाहरू भयो, त्यसपछि गएर थेथुमा भनेको थोङथिमुरको भाषाहरू भयो है, थेथुमा भनेको थोङथुमको भाषा, लाओसको लाओसो भाषा भयो, धुङ आदि। कति त अब यल यदल भन्छ, कति 18वटा अन भाषाहरूमा छियोन सहयोग हाङ्गुक फोआम भनेको कोरियन भाषा समावेश गरेको छ भनेको। अब सुरुमा 1 नम्बरमा कोरियन भाषा उठाउनु बित्तिकै कोरियनै बोल्छ। यदि हामी मङ्गोलको मान्छे हो भने 2, त्यसपछि थाई हो भने 3, त्यसपछि छुङ्गुक चाइना, के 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 फिलिपिनहरू, इङ्ग्लिसहरू, के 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 भाषाहरू छन्, यिनीहरू भाषाहरू हामीले मजाले चाहिँ प्रयोग गरेर बोल्न सक्छौँ। अब हामीलाई चाहिँ अरू भाषा आएन, अङ्ग्रेजी आउँछ, सरी हामीलाई चाहिँ कोरियन आउँदैन, अङ्ग्रेजी आउँछ भने पनि हामीले अङ्ग्रेजीमा 5 नम्बर दाबेर अङ्ग्रेजी बोल्न पायो कि है, अङ्ग्रेजी बोल्न पायो। होइन हामी नेपालीमा बोल्छौँ भन्दा यहाँ देख्नुभयो होला 14 नम्बर दाब्यो भने के बोलिन्छ, नेपाली भाषामा मान्छेहरू बोल्छन्। त्यो सहायता जस्तै हामीले नम्बरमा पनि कहिलेकाहीँ नेपाल टेलिकममा अथवा कतै कल गर्दा सुरुमा इङ्ग्लिसमा बोल्छ, नेपालीको लागि चाहिँ अङ्क 1 थिच्नुहोस् भनेर हुन्छ, त्यो थिच्यो भने नेपालीमा मान्छे बोल्छ नि। त्यस्तै यो पनि कोरियन भाषामा चाहिँ यसरी साङदामहरू परामर्श दिनुलाई यति धेरै भाषाबाट 18वटा देशका भाषाबाट चाहिँ के गरिन्छ, परामर्श दिइन्छ, दिन सकिन्छ भनेर भनेको है। ल अब साङदाम सिगान चाहिँ परामर्श दिने समय बिहान 9 बजे है, काउन्सिल our चाहिँ 9 बजेदेखि बेलुका 6 बजीसम्म, बिहान चाहिँ आहोप्सी बुत्थ ओहु चाहिँ कति अब यससी काजी। अब 6 नम्बर मोबाइल नम्बर चाहिँ यही हो 1577 0071 हो। जति बेला पनि 1577 0071 तपाईँहरूले ट्याक्क कल गर्नुभयो र 14 नम्बर दाब्नुभयो भने त्यो चाहिँ के भयो त नेपाली भाषामा बोल्छ। अब 14 नम्बर पनि सिधै दाब्ने होइन, के दाब्नु पर्यो हेर्नुहोस् त, परे कसरी गर्ने, मेइल सधैँ प्रत्येक दिन ओजन बिहानमा आहोप्सी बुत्थ 9 बजेदेखि ओहु यससी काजी साङदाम छनवारुल योङ्गाल सिस्टम परामर्शको मोबाइल अथवा फोन चाहिँ प्रयोग गर्न सकिन्छ। त्यति बेलामा चाहिँ 1577 0071लाई नुरुन हुए दबाइसकेपछि, नुरुदा भनेको थिच्नु, थिचिसकेपछि दबाइसकेपछि खुक्का बेल भन्छ, राष्ट्र अनुसारको भनेको खुक्का बेल भनेको के हो, राष्ट्र अनुसारको है, देश पछि देशै अनुसारको चाहिँ बन्नो वा नम्बर चाहिँ फेरियो, यो फेलफियो भन्छ के, यो फेलफियो भनेको स्टारलाई फेलफियो भन्छ के, स्टारको चिन्ह भनेको स्टार हुन्छ नि, स्टारको चिन्हलाई नुरुमेन दाब्यो भने साङदामुल फादुल सुसुन्दा परामर्श पाइन्छ। सुरुमा चाहिँ के गर्नु पर्छ त 14 नम्बर दाब्नु पर्यो, सिधै 14 नम्बर दाब्यो भने, नभए त स्टार 14 नम्बर हान्नु भयो भने के गर्न सकिन्छ त मजाले चाहिँ परामर्श लिन सकिन्छ। पहिला 14 नम्बर हान्ने, त्यसपछि चाहिँ प्लस के गरिदिने, स्टारलाई ट्याक्कै दाबिदियो भने नेपाली भाषामा बोल्ने भयो कि हो। यसरी चाहिँ हामीले परामर्श लिन सकिन्छ भनेर भनेको है त। एकदम इजी छ, सजिलो छ। यस्तो कोरियामा गइसकेपछि काम लाग्ने चिज हो यो। कहिले हामीलाई केही गाह्रो साह्रो पर्न सक्छ त्यति बेला यो नम्बरमा 1577 0071 रहेछ, यो नम्बरमा कल गरेर हामीले परामर्श लिन चाह्यौँ भने मजाले परामर्श पाउन सक्छौँ भनेको। खेयुक प्रोग्राम ए देहे मारल सुइत्ता है। खेयुक प्रोग्राम भनेको तालिमको प्रोग्रामको बारेमा कुराकानी गर्न सक्ने त्यो भयौँ हामी है। के को बारेमा तालिम लिन आउँ अनि कस्तो क्लासहरू यताउता। अनि इदोङ ए मोक्चक यताउता गर्ने चलायमान हुनुको मोक्चक उद्देश्य हिङ्गु ए यो माराल सुत्ता। अब क्रियाकलापको कारण बताउन सक्ने भनेको रिजन बताउने गीते मुने पढ्यौँ होइन, रिजन बताउने गीते मुने पढ्यौँ। अनि इदोङ गर्ने मोक्चकमा के पढ्यौँ र उर हो, यो दुईटा ग्रामर पढ्यौँ। प्रोग्राम सिनसँगै फिरियन फेवन पढेको गर्न सक्ने। अब प्रोग्राममा के के हो त, अब कसरी भाग लिन सकिन्छ, को हो, कस्तो हो, के हो, कहिलेसम्म, कसरी भन्ने कुरा सबै थियो, त्यो पनि प्रयोग गर्न सक्ने है त। बस यो भयो। अब हामी इक्कीलाई पनि हेर्नेछौँ है। अब इक्कीमा हेर्नु त फिनखाने थुरोखाल खाजाङ आलमाजन गर्छु खुर्सी सुरुमा चाहिँ फिनखाने छ। अब इन्टरनेट छप्सु भनेको कसरी चाहिँ दर्ता गर्न सकिन्छ, सिन्चाङ फाम्बप के छ त, अब सिन्चाङ फाम्बप कसरी गर्न सकिन्छ, सिन्चाङ फाम्बप भनेको हामीले निवेदन कसरी गर्न सकिन्छ भन्ने कुराहरू है। सिन्चाङ फाम्बप भनेको त निवेदन कसरी गर्न सकिन्छ भन्ने कुराहरू हो। दुईमा थपिक छुङ्गुफान भनेको टपिकको क्लास हो भनेपछि यो चाहिँ के हो त सुअप नेयौँ भयो के, क्लासको विषय कुन क्लास हुँदैछ त भन्ने कुरा। अथवा हिजो हामीले पढ्ने बेलामा कस्तो क्लास लिन चाहनुहुन्छ भन्थ्यो नि, यसलाई खासमा ख्वाजङ भन्दा पनि हुन्छ है। ख्वाजङ भनेको त कोर्स के, कस्तो कुन के कोर्स हो त, के सम्बन्धी कोर्स त, अथवा कस्तो क्लास हो, सुअब नेयङ भन्दा पनि हुन्छ है। तपाईँले चाहिँ यसलाई चाहिँ ख्वाजङ भन्दा पनि हुन्छ, ख्वामक भन्दा पनि हुन्छ, विषयहरू के के हो भन्ने कुरा। अनि 5 महिना 1 गतेदेखि 7 महिना 31 गतेसम्म भनेपछि यो चाहिँ के हो त सिन्छङ खिगान भयो है, अथवा छप्सु खिगान के। कहिलेसम्म, कि त क्लासको टाइम होला कि त दर्ता गर्ने समय होला नि त यो होइन। त्यो भयो मेजु प्रत्येक हप्ताको इरेइल ओहु थुसी। अब प्रत्येक हप्ताको चाहिँ बेलुका चाहिँ ओहुको 2 बजे हो भन्यो। अब प्रत्येक हप्ता आइतबारको 2 बजे भनेपछि यो चाहिँ क्लासको समय भयो। यो के हो त सुअपको सिगान भयो। सुअप सिगान कहिले त भन्दाखेरिमा प्रत्येक हप्ताको आइतबार 2 बजे भयो। अब के को बारेमा भन्दाखेरि टपिक छुम्मा। अब कहिलेदेखि कहिलेसम्म भनेर 5 महिना 1 गतेदेखि 7 महिना 31 गतेसम्म भयो। अब कसरी दर्ता गर्न सकिन्छ भन्दाखेरि इन्टरनेटबाट दर्ता गर्न सकिन्छ। त्यही भएर सिन्चाङ फाम्बप भनेको इन्टरनेट छप्सु भन्छ नम्बर है। इजी छ, त्यस्तो गाह्रो छैन, बुझ्नु भने सजिलो छ। ल फिनखाने थुरोखाल 2 देखि 3 मा पनि फिनखाने थुरोखाल आलमाजन फेवन खोल्ला मुन्जाङुल अन्सकास्य भनेको छ। नागागी ते मुनि, नागादा भनेको निस्किनु, निस्किने कारणले अथवा जाने कारणले अथवा जानु परेको कारणले। मान्नागी ते मुने भेट्नु परेको कारणले। मोजी भागी ते मुने, मोजी बाधा भनेको भर्तीके आवेदन गर्नुपर्ने कारणले, मोजी बाधा भनेको आवेदन गर्नु, भर्ना खोल्नु भन्छ नि हामीले, आवेदन गर्नु परेको कारणले। फाङमुन हागी ते मुने भिजिट गर्नुपर्ने कारणले अथवा भेटघाट गर्नुपर्ने कारणले। ल छुमारे सप्तान्तमा फुवङसिगा वेगुकिन विदेशी नोरे थेवे है। सप्तान्तमा चाहिँ फुवङसीले विदेशी गीतहरूको थेवे प्रतियोगितामा डट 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 यस्तो यस्तो हुने कारणले होएसा सारामदुल्गा हमके है कम्पनीका सहकर्मीहरू साथीहरू सँगसँगै खुग्याङ आएर हेर्न अथवा त्यहाँ चाहिँ खुग्याँदा अवलोकन गर्न खारेको हामीलाई जाने विचार छ। फुवङसिगा थेवेस साङुल फादा सुमेन छुके सुन्दा, फुवङजीले त्यो प्रतियोगितामा साङ भनेको पुरस्कार, फात्ता भनेको पाउनु, पुरस्कार पायो भने छुक्के सुन्निँदा राम्रो हुने थियो भन्दैछ है, अथवा राम्रो हुनेछ पायो भने। अब हेरौँ सप्तान्तमा फुवङसी विदेशीको जो कम्पिटिसन छ त्यसमा भेट्ने होइन कि कम्पिटिसनमा भेट्छ भेट्दैन, कम्पिटिसनलाई पनि भेटघाट गर्ने होइन, कम्पिटिसनलाई उसले खोल्ने हो र फुवङजीले खोल्ने होइन। अनि फुवङजीले खोल्यो भने त उसले पुरस्कार भन्दैन। फुवङजी चाहिँ थेवेमा के गर्ने हो, नागा गीते मुने जाने कारणले हो। त्यो चाहिँ के गर्दैछ, विदेशी जो गीतको कम्पिटिसन त्यसमा नागा गीते मुने जानु परेको जाने कारणले सबै मान्छेहरू के गर्न जान्छौँ, हेर्ने विचार छ। किन हेर्ने विचार त, हाम्रो साथी फुङ गीत गाउने कम्पिटिसनमा जाने कारणले हो भन्ने कुराहरू गर्यो। त्यही भएर एन्सर नम्बर 1 भयो। त्यो कुराहरू बुझिहाल्यो। यदि फुङसीले गीत गाएर चाहिँ पुरस्कार पायो भने राम्रो हुनेछ भनेर भनेको है। ल 3 को हेरौँ त, सुअबुल फादुल सुसुन्दा क्लास लिन सकिन्छ। सुअबुल फात्ता भनेको त क्लास लिन सकिन्छ। सुअम न्यो भनेको यसलाई सुअप र्यो नपढेर सुअम न्यो पढिन्छ है, अस्ति पनि पढेँ म न सुअम न्यो। सुअम न्यो भनेको क्लासको पैसा फी। सुअम न्योरुल आल सुसुन्दा क्लासको फी कति हो त्यो बुझ्न सकिन्छ अरे। छप्सु छाङसोरुल दर्ता गर्ने ठाउँ वागिन हामेन थुमिदा, यदि दर्ता गर्ने ठाउँ कहाँ हो त्यो चाहिँ वागिन हामेन चेक गर्यो भने थुमिदा हुन्छ। ओन हानुन है चाहेको सुअबुल सिन्छङ हामेन थुमिदा, आफूलाई चाहिने जुन चिज चाहिने नि ओन हानुन भनेको आफूलाई जुन चिज चाहिने हो त्यो चाहिएको त्यो के त सुअब चाहिँ सिन्छङ गर्यो भने हुन्छ भने। ल छनुन म चाहिँ थाउमदार लुत्थ, म चाहिँ अर्को महिनादेखि मुर्यो छिअप छिगप है, मुर्यो छिगप भनेको फ्रीमा चाहिँ छिगप खल्यान भनेको पेसागत तालिमहरू फादुरेको हुँदा पेसागत तालिमहरू लिने विचार छ अरे। अब छिगप होल्यानुन पेसागत तालिम चाहिँ इन्टरनेट उरोमान इन्टरनेटद्वारा मात्रै सिन्छङ हाल्छ के गर्न सकिन्छ, इन्टरनेटबाट मात्रै निवेदन गर्न सकिन्छ। मोजिब खिगान आवेदन खुल्ने समयमा सेन्टर होम पेज यस हो। अब हेर्नुहोस् त, आवेदन खुल्ने समयमा सेन्टरको होम पेजमा सुअबुल फादुसिन्दा होम पेजबाट सुअबुल फादुसिन्दा त्यो मोजिब हुँदैमा होम पेजमा सुअब लिन सकिने भन्ने होइन के, होम पेजमा चाहिँ के हुने हो, मोजिबको खिगान आयो, त्यो मोजिबको खिगानमा सेन्टरको होम पेजमा गयो भने के गर्नु पर्यो, आफूलाई कुन पेसाको चाहियो त्यही भएर ओनहानुन सुअब चाहिँ सिन्चङ हामेन थैमिदा, आफूलाई चाहिएको कुन छ त्यसको त्यो क्लासको बारेमा सिन्चङ गर्यो नि त। त्यही भएर अब फ्रीमा लिन्छु भन्दाखेरिमा क्लासको पैसा बुझ्न सकिन्छ, कुरा मिलेन। अनि अब उसले के भन्दैछ, छप्सु छाङ्सो दर्ता गर्ने ठाउँ चेक गर्यो भने हुन्छ होइन के, यो चाहिँ के गर्नु पर्छ त, आफूलाई त्यहीँबाट सिन्चङ इन्टरनेटबाट मात्रै सिन्चङ गर्न सकिन्छ भन्दाखेरिमा छप्सु छाङ्सो किन चेक गर्नु पर्यो त? अनि ओनहानुन सुअबुल सिन्चङ हामेन थैमिदा चाहिएको क्लासहरू सिन्चङ गर्यो भने हुन्छ। त्यही भएर एन्सर नम्बर 4 है। हल्का अप्ठ्यारो अप्ठ्यारो लाग्न सक्छ किन भन्दाखेरि यो मिनिङहरू पनि अलिकति अनौठो खाले छ, यसलाई एकचोटि दोहोऱ्याएर हेर्नु भने पत्ता लागिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ है, त्यस्तो गाह्रो छैन। ल थाउमखुरुल इक्को नेयोङवा खाथुन गसुल खोरुसिप्सियो भनेको छ। अब हेरौँ है, वेगुकिन विदेशी खुल्लोजा मुनुवा छुक्से भन्छ, सांस्कृतिकको एउटा महोत्सवहरू भन्न खोजेको है, सांस्कृतिक महोत्सव भनेर भन्न खोजेको। अब यसलाई हेरौँ भने इल्सी भनेको समय इच्छन इसिप सान्यन 2024 वर्ष सिवल 10 महिना इसिप छिरिल है 27 गते इरेल आइतबारमा रहेछ। ठाङ्सो ठाउँ चाहिँ मुनुवा खोनयन भनेको यो चाहिँ खोङयन भनेको मैले के भने प्रदर्शनी गर्ने ठाउँ भनेर भन्छ है, प्रदर्शन मुनुवा खोनेन मुनुवाको चाहिँ एउटा सांस्कृतिक महोत्सव चाहिँ प्रदर्शन गर्ने ठाउँ भनेको। अनि हिंसा नियम भनेको विषयवस्तु के हो भन्दाखेरिमा 10 बजेमा चाहिँ छुक्कु खेङ्गी हुने रहेछ, छुक्कु भनेको फुटबलको प्रतियोगिता हुने रहेछ 10 बजे। अनि तपाईँको 12 बजेमा छमसिम शिक्षा दिउँसोको खाना खुवाउने रहेछ। 2 बजेमा हाङ्गुक नोरे थेवै कोरियन गीतहरूको कम्पिटिसन हुने रहेछ। अनि त्यसपछि गएर 1 बजेमा के हुने रहेछ त छुक्खा खनेन भनेको बधाई प्रदर्शन हुने रहेछ क्या, बधाईको कार्यक्रम। खनेन भनेको खासमा चाहिँ यो के भन्छ भन्दाखेरिमा कार्यक्रम अथवा प्रदर्शनी भनेर भन्छ है, एउटा समारोह भन्छौँ नि, एउटा समारोह भन्ने हुन्छ। यो चाहिँ बधाईको समारोह हुने रहेछ भने अब 16 भनेको 4 बजेमा सिसाङसिक भनेको यो चाहिँ पुरस्कारको समारोह है, यो सिसाङसिक भनेको पुरस्कार समारोह, यो सिक भनेको चाहिँ समारोह भन्ने हुन्छ क्या, हो पुरस्कारको लागि समारोह हुने रहेछ। अब हेर्नु त छुक्चेनुन इथुल थोङ्गान एलिम्दा, इथुल हेर्नु है, हारु भनेको एक दिन, इथुल भनेको दुई दिन, दुई दिनसम्म हुन्छ भन्दैछ। अब यहाँ कतै भनेको छ र भनेको छैन कि दुई दिनसम्म भनेर भनेको छैन। 10 महिना 27 गते हुन्छ भनेको छ, एकै दिन छ, त्यही भएर 1 नम्बर मिलेन। दुईमा ओजने बिहान भनेको चाहिँ अब एएममा है, 12 बजेभन्दा अगाडि, ल 12 बजेभन्दा अगाडि छुक्कु खेङ्गी हामीदा होइन त, 12 बजेभन्दा अगाडि छुक्कु खेङ्गी गर्छन् भने ठिक छ नि त, ठिक छ। तिनमा के भन्यो, नोरे थेवे चाहिँ थुसी ए कुनाम्दा, नोरे जो गीत गाउने थियो चाहिँ 2 बजे सकिहाल्छ अरे, 2 बजे सकिन्छ कि सुरु हुने हो, 2 बजेमा सुरु हुने हो, त्यही भएर यो पनि मिलेन।
चारमा सिसाङसिक भनेको यो चाहिँ के त पुरस्कार वितरण समारोह। पुरस्कार वितरण समय भएपछि छुक्का खोङ्गेनुन इसुमिदा। अब पुरस्कार बाँडिसकेपछि चाहिँ बधाईको चाहिँ समारोह छ भने चाहिँ होइन, 1 बजे बधाईको समारोह, 2 बजे गीत गाउने, 4 बजे चाहिँ के गर्ने पुरस्कारहरू वितरण गर्ने। त्यही भएर एन्सर नम्बर 2 भयो। सजिलो छ, त्यस्तो गाह्रो छैन। यसका यो जो छ यिनीहरू चेन्ज हुन सक्छन् क्वेसनमा, त्यति बेलामा ख्याल गर्नु, अर्थ त्यस्तै हो हैन। ल अब थाउखुरुलिकको दिएको कुरा हेरेर नेमको खतम गर्छ भनेको छ, भर्खरै यो पढ्यौँ। वैगुक इल्यक साङदाम सेन्टर छिक्चाङ कार्यस्थलको फलन साङदाममान खानुङहाम्दा। अब कार्यस्थलभित्रको मात्रै चाहिँ साङदाम गर्छ र त्यस्तो हो र होइन के, यसले त के गर्छ त साङदाम त्यहाँभित्रको मात्रै होइन, यसले धेरै कुराहरू कोरियाको जीवनयापनको बारेमा अनि अरू साबजाङको मुन्जेको बारेमा कार्यस्थलभित्रको मात्रै होइन। अब कार्यस्थलभित्र हामीले सेङ्वाल गर्ने हो त होइन नि त, बाहिर गर्ने हो। कोरियाभित्रको जीवनयापन सबैको लागि चाहिँ यसले हेर्ने हो कि, त्यही भएर यो चाहिँ मिलेन है, साङदाम मात्रै खानु त मिलेन। वैगुक इल्यक साङदाम सेन्टर विदेशी यो परामर्श केन्द्र चाहिँ छुमारेदो सप्तान्तमा भने सर्भिस रुल छेकमान्दा। अब यसले चाहिँ सप्तान्तमा पनि प्रत्येक दिन भनेपछि कतै चाहिँ बिदा भनेर भनेको थियो र छैन, प्रत्येक दिन के गर्छ यसले मजाले सहायता गर्छ भनेर भनेको छ। अब 3मा वैगुक इल्यक साङदाम सेन्टर चाहिँ हाङ्गुक अरोमान कोरियन भाषाद्वारा मात्रै सर्भिस रुल छेकाउँदा, कोरियन भाषामा मात्रै दिने हो र होइन कि 18वटा भाषामा दिन्छ है, 18वटा भाषामा दिन्छ भने। वैगुक इल्यक साङदाम सेन्टर चाहिँ छुङसो थोसी, छुङसो थोसी भनेको साना तथा मझौला सहरहरूको खुल्लोजारुल उह्यान खिकान, साना तथा मझौलाका लागि मात्रै चाहिँ खुल्लोजाहरूको लागि मात्रै उह्यान खिकान हो र होइन के, तिनीहरूको लागि मात्रै होइन नि, यो त साबजाङको मुन्जेमा अलिकति गाह्रो गरिरहेका जो छन् नि उनीहरूको लागि हो भनेपछि। अनि यी हेर्नु नोङछोन सियक कृषि गाउँ अथवा ग्रामीण क्षेत्रमा बसेका लागि पनि हो, छुङसो थोसीका लागि मात्रै पनि हो। त्यही भएर छुङसो थोसीका खुल्लोजाको लागि मात्रै के गर्नु भने यो कुरा मिलेन। मिल्ने भनेको कति त हाम्रो यही 2 नम्बर। वैगुक इल्यक साङदाम सेन्टर चाहिँ छुमारे त सप्तान्त पनि सर्भिस रुल छेक हुँदा सप्तान्त पनि के गर्छ त छेगुन गर्छ, उपलब्ध गराउँछ भने एकचोटि यहाँ सरमा पढिहाल्नु है। ल वैगुक इल्यक साङदाम सेन्टर चाहिँ हाङ्गुक सिङवाल मित कोरियाको जीवनयापन अथवा साबजाङ भनेको कार्यस्थलभित्रको मुन्जे। अब यसले चाहिँ एक नम्बरले के भने भन्दा यो एक नम्बरले साबजाङ छिक्चाङभित्रको साबजाङभित्र कार्यस्थलको भित्रको मात्रै भनेर त्यही भएर मिले होइन कि, यसले त के भने हो कोरियाको जीवनयापन पनि हो नि त। अर्याउम ठेङ्नुन गाह्रो कुरा भोगिरहने वैगुकिन खुल्लो जारुल उयान यल यदल 18वटा अनरो भाषाद्वारा सर्भिस रुल छेकुङता है, सर्भिस छेकुङ सुन्दा सर्भिस तुहान साथसाथै नुङछोन छियक ग्रामीण क्षेत्रहरू अलिकति गाउँले साइड कृषि क्षेत्र भनेर पनि बुझ्न सक्छौँ। नुङछोन भन्यो भने अलिकति ग्रामीण क्षेत्र गाउँहरू अलिक कृषि गर्ने क्षेत्रहरूमा अथवा छुङसो थोसी साना तथा मझौला सडक सहरहरूमा चाहिँ इलहानुन काम गर्ने खुल्लो जा दुल्दो मजदुरहरूका लागि पनि स्विपके योङ्गाल इत्तोरो गर्ने गरी मे इल भनेपछि प्रत्येक दिन के, प्रत्येक दिन भनेपछि सातका सातै दिन ओजन बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म फोनबाट चाहिँ थोङहान मार्फतबाट चाहिँ साङदाम सर्भिस पनि छेकुङ हुँदा। त्यही भएर छुङसो थोसीको लागि संस्था मात्रै होइन कि यो कसको लागि पनि संस्था हो त्यो, यो चाहिँ नोङसोन छियकमा भएका मजदुरहरूको लागि पनि हो। त्यो भएर मिल्ने भनेको हाम्रो है। ल यही हो, यो कुराहरू भयो। लिसनिङहरू मजाले सुन्नु होला, लिसनिङ हामीले नगरेको धेरै भइसकेको छ। लिसनिङहरू प्र्याक्टिस आफ्नो तरिकाले सुन्नु होला, राम्रो गर्नु होला लिसनिङ है।